आज हामीले ल्यायौँ सुकुटी, अनि सुकुटी, सुकुटी, अनि उहाँले चाहिँ माछा लिनुभयो उहाँले चाहिँ। अनि हामीले चाहिँ रेड बुल ल्यायौँ दुईजना चाहिँ। अनि उहाँले चाहिँ मामा र उहाँले चाहिँ बियर खानुभयो। यस। ल ल, हामीले चाहिँ सुरु गरेर तिनजना तिन थरी। सरप्राइज। यसरी पुरै खाल्टो भयो ल। यो साइडमा चाहिँ माटो फिलिङ हुँदैछ है। एक्सकेभेटरहरू उता नि उता नि खन्डा पुरै काम हुँदैछ। अनि अब यो लेभललाई पनि अब यो यतापट्टिको लेभलको सँगै ल्याउने होला। ल, हाम्रो चाहिँ मोमो आइपुग्यो अहिले चाहिँ। ल, मामा चाहिँ अनि चिसो मगाउनु नि त तपाईँलाई, म त भयो पुग्छ। मोमो खाऊँ है। ठिक छ टेस्ट? तातो छ नि। यसमा चाहिँ एउटा कस्तो बिर्स्यो क्या, डुम्नियामा मैले खाजा खाएको देखाइरहन्छु नि, हेर्नुहुन्छ, त्यहाँ पो बब्बाल थियो, त्यहीँ गएर खाएर हुने खाजा त घुमेर भ्याएर। ठिकै छ दिगो। हामी यहाँबाट निस्क्यौँ है खाजा खाएर। अब हेरौँ कता जान्छौँ हामी। Mind your head. Sir एक राउन्ड हानौँ अब होइन, अन्त जाऊँ। अब हामी यताबाट घुम्दै घुम्दै फेरि ग्राउन्डतिरै पुग्छौँ हाम्रो स्कुटी भट्टामा। बजारबाट यो चाहिँ देखिरहेको हाम्रो सुमन दाईको होटल है। यो चाहिँ होटल पनि छ यहाँ, किराना पसल छ, माथि देखाएन त्यहाँबाट। अनि यसरी हामी घुम्यो नि त, धेरै टाढा आयो नि त। अनि टुँडिखेल पर्छ यता। अनि तपाईँहरूलाई पनि थाहा छैन भने यहाँडी तपाईँहरू उता रोडकै बाटो जानु होला घुम्दै। यहाँ चाहिँ सर्कट छ कि हिँड्दै यसरी जाने, यहाँबाट हिँड्दै गएर अनि ऊ त्यो झुप्पडीहरू छ नि क्याम्प फायर टाइपको, त्यहाँ पुगिन्छ है। आज मामालाई मैले बन्दीको चप्पा चप्पा घुमाइदिएँ मामा।
धेरै खुसी लाग्यो।
रमाइलो पनि लाग्यो, राम्रो है।
रमाइलो, राम्रो।
घुम्न लायकको ठाउँ रहेछ नि। यस फेरि आउनलाई अझ मन रहर लाग्ने खालको होइन, फेरि आउनु झ्याउ लाग्दैन कि। हामी चाहिँ घुमेर भ्याइयो, अब चाहिँ निस्केकै हामी। अब म निकाल्छु स्कुटी अब। ल, हामी हिँड्यौँ अब। ऊ कि मामा, पार्किङ पनि पैसा लाग्ने रहेछ अहिले त।
पछि हो र?
पहिला त त्यसैको पैसा लाग्थेन। त्यहाँ छिरेको 20 रुपियाँ अरे सर्भिस गरेको मैले, पार्किङको 20 रुपियाँ अरे। पुरै के बकाइदा यताउति मिलाएर पैसा खर्च गरेर पार्किङ बनायो भने पैसा दिने। त्यही भयो जमान निक्यो चौरले यत्तिकै फाल्टु चौरले केही मेन्टेन 20 रुपियाँ यत्तिकै।
कति लियो? 20 रुपियाँ?
होइन, खर्च गरेर पार्किङ बनाएर गएर गरे नि एउटा हुन्छ नि। त्यही भइरहेको चौरामा गरेको नि। पैसा कमाउने बाटो बनाए पर्यटक भएको ठिकै हो।
अँ, त्यही गरे हो। पर्यटक।
20 रुपियाँ महँगो भने। हाम्रो बर्डरमा नि नयाँ मान्छे आएछ, पैसा लिने गरिदिन्छ त्यो।
तिम्रो त्यो कहाँ हो नि छ बाटो?
नयाँ मान्छे आयो कि 20 रुपियाँ। बर्डरै छिर्यो कि 20 रुपियाँ। त्यो रोड पछि बनाएको, उताको भन्दा धेरै पछि हामीलाई याद आउँछ यार। भत्किसक्यो यार, सबै खोला यहीँ छिरेछ क्या।
यो कलेज भ्याएपछि बनाएको रोड हो यो। भयो। केही बोल्नु छ भने बोल्नु।
छैन छैन, रमाइलो लाग्यो, खुसी लाग्यो।
डुम्रेको हालत चाहिँ यस्तो छ अहिले। एक साइडमा पुरै माटो फिलिङ गर्दैछ। यहाँबाट यसरी झर्नुपर्छ। अस्ति मैले देखाएको यसरी पुरै खाल्टो भयो होला। यो साइडमा चाहिँ माटो फिलिङ हुँदैछ है। एक्सकेभेटरहरू उता नि उता नि खन्डा पुरै काम हुँदैछ। अनि अब यो लेभललाई पनि अब यो यतापट्टिको लेभलको सँगै ल्याउने होला। यो साइड झर्छन् मान्छेहरू। अब तपाईँहरूलाई गाडी कुर्न भने पनि गाडी नै ऊ त्यहाँ रोक्छ, त्यहीँ उभिएर बस्ने यहाँ टुसुक्क ठाउँै हुन्न। आन्टी के छ? यहीँ आएको थिएँ काम भएर अघि। बाटो चाहिँ यति मात्रै हो, गाह्रो छ गाह्रो। धन्न अहिले पानी हाल्थ्यो, पानी नहालेमा त यस्तो हुन्छ, धुलम्मै भएर यहाँको मान्छेहरू त। लास्टै डुम्रेको मान्छेहरूलाई बस्न साह्रै गाह्रो छ धुलो भएर। अहिले चाहिँ पानी हाल्छ, पानी हाल्छ फेरि पुरै हिलो। ल गाइज, म चाहिँ घर आइपुगेँ। स्टिप चाहिँ पोकोको लागि लिन्छ ल ल मामा है बाहिर छन् के, यो खानेकुरा चिसो हुन्छ भनेर लिएर दिएको मैले। खानेकुरा के चिसो हुन्छ भनेर पुऱ्याउन आएको कि मामा यहीँ बाहिर छन् कि म पुऱ्याएर आइदिन्छु, त्यहीँ बसेँ है। सरप्राइज मामा यहीँ बाहिर छन्, म मोमो चिसो हुन्छ भनेर लिएर आएको कि। ल म जान्छु अनि त्यहाँ पुऱ्याएर आइदिन्छु। ल हामी चाहिँ अहिले खिच्न हुन्छ नि होइन। हामी चाहिँ अहिले यहाँ तिन पिप्ले बजारभन्दा थोरै यता, ऊ त्यहाँ भयो बजार, ऊ त्योबाट बजार सुरु हुन्छ भन्दा थोरै यता यहाँ खाजा खाने ठाउँमा छौँ। रुफटपमा बसिरहेको हामी। माथि ट्रस हालेर यहाँ अन्दरै बस्ने ठाउँ बनाउनु भएको रहेछ। यहीँ छौँ, मामा भान्जा अनि एकजना आउनुभयो एकजना दाइ। ल हामीले के भन्यौँ रे, सुकुटी खायो सेट, सुकुटी मात्रै खायो सेटै भनेर बुझाउनु अन्त नि।
खाजा सेटै
ल त्यो अर्डर गरेछौँ, अब आउँछ, आएपछि खाऊँ ल, खाएर हजुरहरूलाई मुख रसाउन गरी देखाउँला। ल हामीले चाहिँ सुरु गरेर तिनजनाले तिन थारी।
ल।
ल ल सीता चाहिँ आउँदैछ। ल हाम्रो चाहिँ खाजा आइपुग्यो। दुईवटा सुकुटी खाएछ अरे, उहाँको चाहिँ चिकन रस खाएछ त। एकदम क्वालिटी त राम्रो छ त है।
दामी छ नि।
त्यही त नि।
चख्नुहोस् न, चख्नु है त।
होस् होस् खानु।
होइन।
तपाईँ चाहिँ
भयो।
यो चाहिँ लिनु हुन त हजुर चाहिँ।
खाजा सेटहरू कस्तो दामी छ कि। यस्तो हुन्छ भनेर हामी यति अब यतिले जति नै पुग्ने पनि त्यो सस्तो यत्रो मान्छे छ।
हेर्नु न मासु नि इनाफ छ नि, हेर्नु न यत्रो मासु आउँछ आउँछ नि। अझ उहाँले हामीलाई हालिदिनु।
अनि खाने हो यस्ता हो। यति हाँसी यो जति खाए पनि इनफ हुन्छ कि। शीतल चाहिँ जति यो जति थप्नुहोस् मतलब भएन कि।
यसले पुग्छ।
भात चाहिँ खै हुँदैन।
हुँदैन भनेर यत्रो खासी त्यहाँ खायो भइहाल्छ, राजा सेटै अडिन्छ। मन पर्ने राम्रो हो।
क्वान्टिटी पनि धेरै अनि क्वालिटी पनि मिठो पनि मिठो रहेछ। सुकुटी नै प्योर सुकुटी रहेछ, आलु मासु होइन नि, सुकुटी नै हो नि होइन भाइ? त्यही त।
हामी चाहिँ यहाँबाट हिँड्ने है, टन्न खाइयो, अब खान नसकै घर नै लानु लाग्यो।
हल्का रमाइलो भयो।
हल्का रमाइलो।
हल्का रमाइलो भयो।
ल ल हामी चाहिँ मामा आइपुग्यो। ल माइजू आइपुग्यो। मामा म छिर्दिनँ नि त है, फोनै आएको रहेछ। 8:30 हुन लाग्यो क्या। अँ माइजू जान्छु नि त म है, फोन 8:30 भइसक्यो।
चिसो खाएर जाऊ न, चिसो खाएर।
ल गाइज आज चाहिँ सेकेन्ड डे हो। हिजोको हामी हिजो नै आएर खायो। अनि यहाँको हामीलाई रेट पनि एकदम सेटिस्फाइड लाग्यो होइन। रेट पनि राम्रो, खाना के भन्छ खाजा पनि एकदम राम्रो होइन, स्वाद पनि स्वाद, सस्तो सस्तो, मिठो सबै कुरा राम्रो लाग्यो। क्वालिटी र क्वान्टिटी सबै राम्रो लाग्यो। हामी फेरि आज नै आयौँ। ल आज हामीसँग मामा हुनुभयो, हिजोकै मामा उहाँ हुनुहुन्छ, अनि अर्को नयाँ दाइ थपिनु भयो। ल आज हामीले ल्यायौँ सुकुटी, अनि सुकुटी, उहाँ पनि सुकुटी, अनि उहाँले चाहिँ माछा लिनुभयो उहाँले चाहिँ।
यहाँ चाहिँ माछा
अनि हामीले चाहिँ रेड बुल ल्यायौँ दुईजना चाहिँ। अनि उहाँले चाहिँ मामा र उहाँले चाहिँ बियर खानुभयो।
बियर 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 चेस चेस।
ल चेस। ल अब खान्छौँ है हामी। यहाँको चाहिँ एकदम प्राइस पनि एकदम के भन्छ अरे, प्राइस पनि राम्रो होइन, सस्तो, अनि मिठो पनि मिठो, क्वान्टिटी पनि धेरै, क्वालिटी पनि भएर हामी चाहिँ एकदम हिजोबाट चाहिँ हामी आउन पल्क्यौँ कि। ल अब एक दिन यहाँ फ्यामिली पनि लिएर आउनु पऱ्यो। यस्तो बाबा छ सुकुटी, एक बाइट हान्नु, सुकुटी पो खानुपर्छ। ल अर्कोले फेरि सलाद खाइदियो फेरि मामाले, फेरि सुकुटी पनि खानु नखाने, सुकुटी खाएर देखाउने यार भिडियो खिच्दैन यार, गममा खानु त।
त्यसो
अनि छ चाहिँ कस्तो कस्तो छ
दामी छ, त्यस्तो हो नि खाने यहाँ।
ठाउँ पनि चिल छ कि फेरि हिजोकै ठाउँमा हिजो पनि देखाएको थियो होला मैले, रुफटपमा हो। यसको लोकेसन चाहिँ तिन पिप्लेनिर है, तिन पिप्ले अलि नपुग्दै हो है।
आयो है, आयो, कसको आयो? आयो।
होइन।
अहिले हामी चाहिँ उताबाट फर्केर आयौँ होइन। हामी चाहिँ अहिले यहाँ छौँ। के दाइ तपाईँभन्दा नाम भनिदिनु त?
Friendship restaurant.
Friendship restaurant. हाम्रो लोकेसन चाहिँ
राइनस 6 धमेली कुवा।
धमिलका चोकैमा। ल अहिले हामी यहीँ छौँ, हामी चारैजना।
हामीले चाहिँ टक्क यहाँ चाहिँ फ्रेन्डसिपमा चाहिँ होइन, लक्सी नखाना लक्सी छ, फ्रुट आइटमहरू खानलाई होइन, ए टु जेड फ्रेन्डसिपमा चाहिँ एकदम स्पेसल बस्न लायक है।
हामीसँग दुईवटा लस्सी छ अनि हाम्रो यहाँ छ पुरै फ्रुट्सहरू छ।
अनि अब रक्सी नखानलाई पनि स्पेसल छ है। तपाईँ
अनि यहाँ रुम पनि छ होइन, अनि एरिया पनि टन्नै छ, धेरै ठुलो एरिया छ।
सबैले चित्त बुझ्नु।
ल अनि हाम्रो चाहिँ एरिया चाहिँ जति यस्तो राम्रो एरिया छ, पार्किङ यहाँ जति गरे पनि पुग्छ होइन। ल दाइ के भन्नुहुन्छ नि भन्नु नि त।
ठिक छ।
ठिक छ भन्नु, यसो हेर्छन् मान्छेहरूले अलिअलि केही यसो।
हजुर हुन्छ, के भन्ने अब आउनु होला यसो।
रुम छ होइन, खाजा खाना सबै छ, पार्किङ इनफ छ।
हजुर, खाना बस्नेको व्यवस्थाहरू छ, पार्किङहरू पनि व्यवस्था छ, अर्ग्यानिक खानाहरू पाउँछ, माछाहरू, लोकल कुखुराहरू होइन, त्यसको सुविधाहरू छ।
अनि यहाँ कप पनि रहेछ दाइ, कस्तो के हो यहाँ?
हजुर, म पहिला गेमहरू खेल्थेँ।
भलिबल?
हजुर, फुटबल।
ए फुटबल खेल्नुहुन्छ। ल अनि बस्ने एरिया नि इनफ छ यहाँ। अझ बाहिरको भ्यू खतरा लाग्यो मलाई त यार, पुरै बत्तीहरू छ। अनि यहाँ पनि बस्न मिल्छ होइन, बाइक गाडी जति ल्याए नि छ क्या यहाँ, जति ल्याए नि मिल्छ, पुरै गार्डन छ। अनि रुमहरू भएको चाहिँ यता पछाडि हो क्या। अनि हामी चाहिँ यता बस्यौँ। यो पनि उहाँ, यो चाहिँ उहाँहरू बस्नुहुन्छ अरे। यो चाहिँ बाथरुम, यो पनि रुम, अनि यो पनि रुम। ए यो चाहिँ स्टाफको रुम हो, यो र यो चाहिँ रुम। ल हस्।
काका एउटा हालौँ है स्पेसली।
र भाइ चाहिँ यहाँको होइन, ऊ ह्यान्डल गर्नुहुन्छ काउन्टर होइन, के भन्छ रिसेप्सन के ए पर्दैन हो।
यो कुन एप्पल के हो यो?
मिन्ट
भन्न
अलिक मस्त तान्नु न, सबै मिसाउनु भयो अरे के तिनवटा।
त्यो डबल एप्पल अनि
डबल एप्पल मिन सबै।
डबल एप्पल मिन एप्पल है हेर्नु है त एकछिन है।
ल अलिक खतरा तान्नु, धुवा धेरै आउनु पऱ्यो फेरि। भएन यसरी त मजै भएन।
अहिले धुवा आएन।
अलि
ल म एकछिन हान्छु फेरि, हेर्नु है त।
त्यो पङ्खा चालु हो कि?
नतानिरहने भएर हो कि तपाईँले।
हो म ल पङ्खामा आउँछ। यहाँको चाहिँ आउनु पऱ्यो है।
आउँछ भोलि पर्सि के भोलि के पर्सि। अलि राम्रोसँग तान्न सक्नु भएन।
भ्लग हो हजुरको?
हजुर सागर थापा छ,
के छ?
कति आउँछ?
ऊ उसले गरे नि। ल यो तानेर देखाउ त।
यहाँ त यस्तो यस्तो भयो त यार। ल हेर्नु, हामी सक्ने
हो यिनले तान्छ नि यसरी, यसरी खोइसक्नु भयो नि तपाईँले।
म सकिने हो।
न होइन तपाईँले नहानिरहने भएर हो कि।
ल हेर्नु है त।
सासै जाने तान्नु न, सासै जाने तान्नु, पुरै सासले के, तर अलिक मजाले पनि, धेरै लामो लामो समय नलाउनु के। भएन भएन।
बडा खान्छ किन बिक्छ कि बढी,
तिनवटा फ्लेभर हो कि?
बिक्छ कि बढी, एकदमै बिक्छ कि।
उसको पनि आयो बरु।
हो
वा
ल ल, दुईटा सब्सक्राइबर चाहिँ
यस्तो यार,
हस् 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 हस्।
यहीँबाट है।
तर मेरो चाहिँ आएन है।
अब धुवा त जति तानिन आउँदैन, तपाईँको आउँदैन थाहा भइसक्यो, धेरै भिडियो मात्रै लामो हुन्छ। ल गाइज हामी चाहिँ यहाँबाट हिँड्यौँ है, अब घर जान्छौँ। 9 बजिसक्यो यहाँ यार, घर जानै मान्नुहुन्न अझै, मैले जबरजस्ती लानु लाग्छु। जाऊँ मामा जाऊँ हिँड्ने यार।
ल ल ल।
गाइस आज चाहिँ होइन डे 2 है, मैले हिजोको र आजको भिडियो जोडेर हालेको। हिजोको भिडियो चाहिँ ठ्याक्क त्यहाँ खाना खान सकिएको थियो, अनि फेरि हिजो घर आएर इन्डिङ पनि गरेन, अनि आज आएर खासै केही नि खिचेन। आज पनि ठ्याक्कै हिजोको ठाउँबाट त्यही ठाउँमा त्यही खाना खाएको ठाउँबाट सुरु गरिदियो। यो 3 जना भएको थियो, आज 4 जना भएको थियो। म आज 10 बजे बल्ल घर आइपुगेँ, एकदम ढिलो भयो, लास्टै भुलियो आज, भुलिया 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 भयो। भिडियो एडिट गर्न मलाई टाइम छैन धेरै, अब छिटो एडिट गरेर हालिहाल्छु। ल I hope तपाईँलाई भिडियो राम्रो लाग्यो होला होइन। प्लिज भिडियो लाइक गर्न नबिर्सिनुहोस्, च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। म डेली भ्लग हाल्न खोजिरहेको छु होइन, डेली हरेक दिन लाइफ इन्ट्रेस्टिङ हुँदैन, त्यही पनि मैले आफ्नो लाइफ कता यता यता गएर हुन्छ कि घुमेर हुन्छ कि कहीँ के छ केही खाजा साजा खाएर हुन्छ कि साथीहरूलाई बोलाएर हुन्छ कि कहाँ के छ त्यो होइन, नयाँ कुरो कहाँ बन्दैछ के बन्दैछ देखाएर हुन्छ कि होइन, कहाँ प्रोग्राम कहाँ फङ्सन कहाँ भोज भत्ते जस्तो के छ जहाँ सबैतिर पुगेर होइन डेली भ्लग गर्न कोसिस गरिरहेको छु। जिम गरेको देखाएर भयो भने कसरी हुन्छ, हजुरलाई इन्टरटेन गर्न खोजिरहेको छु। त्यसैले प्लिज मेरो च्यानल चाहिँ एकदम सपोर्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यसो मिल्छ भने सेयर गरिदिनुहोस् होइन। ल त्यही हो मैले भन्ने, भिडियो लाइक गरिदिनुहोस्। यति भन्दै म यो भिडियोलाई यहीँ गर्छु। Keep loving, keep supporting this Thapa signing out, bye, peace.